गर्न हामीलाई कठिन र चुनौतीपूर्ण भएको छ। त्यो यात्रामा तपाईँ हामी एक लाम भएर आज यहाँ उपस्थित भएका छौँ। मित्रहरू, मलाई लाग्छ तपाईँहरू यो असारको माझमा, यो झरी वर्षाको माझमा यहाँ तपाईँहरू आफ्नो पसिना बगाउन किन आइराख्नु भएको छ भन्दाखेरि यो प्रदेश नम्बर 1 लाई लिम्बुवान सहितको लिम्बुवान र खम्बन किराँत स्वायत्त राज्य बनाइनुपर्छ भनेर जो हाम्रो पार्टीले जो 10+1 प्रान्तको म्यान्डेट लिएको छ, त्यो यात्रामा तपाईँहरू सहभागी हुनुभएको छ। म यहाँहरूलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु मित्रहरू। अब रह्यो संविधान, जो संविधान अन्तरिम संविधानले लेखेका अक्षरश गरेका शब्दहरू नामेट गरेर फेरि पनि यो वाम सरकार यो जातिवादी भएको छ, एकल जातिवादी भएको छ, यो राणाशाही भएको छ, यो पञ्चायती शासनभन्दा पनि यो कडा रूपमा प्रस्तुत भएर तपाईँ हामी आम नागरिकलाई आज उत्पीडनमा पार्न लागिरहेको छ। म त्यसको घोर विरोध गर्न चाहन्छु र जो अन्तरिम संविधानले अक्षरश गरिसकेको शब्दहरूलाई जो नामेट गरिएको छ त्यसको पुनर्लेखनको लागि पनि म जोरदार सरकारसँग माग गर्न चाहन्छु मित्रहरू। म अर्को विषयतर्फ प्रवेश गर्न चाहन्छु। अहिलेको आम सञ्चार, यो देश मूलत सञ्चारले सूचनाले चलेको छ। यहाँका पत्रकारहरूले यो देशलाई चलाइरहेका छन्। म स्वयं पनि एउटा पत्रकार हुँ, तर यहाँका उत्पीडित पत्रकारहरू, जो आदिवासी पत्रकारहरू, जो पहिचानवादी पत्रकारहरू, जो सङ्घीयवादी पत्रकारहरूलाई बाइपास गरेर पीडित पत्रकारिता गरिरहेका छन्। म खबरदार, जो यहाँ पत्रकार साथीहरू आउनुभएको छ होला, म यहाँहरूलाई सही सूचना सम्प्रेषण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जसले पहिचानको मुद्दालाई 12 वर्षदेखि यहाँसम्म ल्याइरहेको छ, ती सङ्गठनहरूलाई बाइपास गरेर पहिचान विरोधी शक्तिहरूको मात्र एकलौटी सूचनाहरू सम्प्रेषण नगरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।